आज अर्घाखाँची जिल्ला समितिको आयोजनामा हुन गइरहेको यो कोण सभामा सहभागी हुनुभएका अनुराग छैटौँका नेता कार्यकर्ता साथीहरू, यो कार्यक्रममा आफ्ना हाम्रा कुराहरूलाई सुनिदिन सहभागी हुनुभएका सम्पूर्ण जनसमुदायहरू, सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी साथीहरू, सबैमा अनुराग छैटौँ केन्द्रीय समिति तथा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्ते, क्रान्तिकारी लाल अभिवादन। हामीले निरन्तर रूपमा यो राष्ट्रको जति जति बेला सङ्कट पैदा हुन्छ त्यति बेला हाम्रो मातृ पार्टी नेपाल कम्युनिस्ट पार्टीले वैचारिक ढङ्गले राष्ट्रमा बहस सुरु गर्दछ, राष्ट्रिय जनमोर्चाले सडकमा आन्दोलन गर्दछ र जनतालाई सचेत गर्दछ भने अनुराग छैटौँले त्यो कार्यक्रममा थप मद्दत गर्दछ र निरन्तर रूपमा विद्यार्थीका माझ शैक्षिक विषयहरूमा बढी आन्दोलन गर्दछ। तर जब मुलुकमा सङ्कट पैदा हुन्छ तब जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा पनि अनुराग छैटौँले आन्दोलन गर्ने गर्दछ। यही सन्दर्भमा तपाईँहरूको बजारमा अनुराग छैटौँले आज छोटो समयमा यो कोण सभाका माध्यमले हाम्रा विचारहरू र राष्ट्रियताको आन्दोलनमा समाहित हुनका निमित्त अर्घाखाँचीका जनसमुदायलाई अनुरोध गर्दछौँ। आज कालापानीलाई भारतले गत कार्तिक 27 गते जाली नक्साको माध्यमले आफ्नो भूमिमा नेपालको जमिनलाई जब उनले देखायो तत्पश्चात हामीले निरन्तर रूपमा त्यसका विरुद्ध कार्यक्रम गऱ्यौँ। त्यो जाली नक्सा खारेज गर्नका निमित्त नेपाल सरकारले ढिलाइ गरिरहेको छ। हाम्रो आरोप किन छ भने सरकारले जुन प्रकारले गतिविधि गर्नुपर्ने हो त्यो प्रकारले गरिरहेको छैन। सरकारका मान्छेहरूले त्यो प्रकारको सन्देश दिइरहेका छैनन्। जब कार्तिक 27 गते राजनीतिक नक्सा भारतले जारी गर्यो त्यो बेला त्यही दोस्रो दिन पाकिस्तानले त्यो नक्सालाई हामी मान्दैनौँ भनेर घोषणा गर्यो। तर नेपाल सरकारले तपाईँको झन्डा झन्डै 2 हप्तापछि मात्रै त्यो पहल सुरु गर्यो, सर्वदलीय बैठक बस्यो, त्यो सकारात्मक कुरा हो। सरकारले कूटनीतिक ढङ्गले पहिलो पत्र भारतलाई पठायो, त्यो सकारात्मक कुरा हो। 35वटा प्रधानमन्त्री मध्ये यो प्रधानमन्त्रीले कमसेकम खुला रूपमा बोल्ने हिम्मत गरे, त्यो सकारात्मक कुरा हो। तर जुन प्रकारले पहल गरेर भारतसँग हाम्रो त्यो जाली नक्सालाई खारेज गरेर हाम्रो भूमि फिर्ता ल्याउनु पर्ने हो, त्यो कदम देखिएन। अहिले सरकारले यति ढिला हुँदासम्म भारतसँग कूटनीतिक पहलबाट नसकेपछि अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय अदालत जानुपर्ने, तर अन्तर्राष्ट्रिय अदालत जानुपर्ने ठाउँमा कहिले सत्तारूढ दलका अध्यक्ष, तपाईँ हामीले चिनी जानेका मान्छे, अलिअलि कुन पनि हल्लाउनुहुन्छ, उहाँले राष्ट्रिय राजनीतिमा कर्मभङ्गको सिद्धान्त उहाँसँग अति प्यारो छ। उनी कमरेड प्रचण्ड। कमरेड प्रचण्डले के भने अन्तर्राष्ट्रियकरण नगरौँ भनेर उनी बोले। जब भारतले हामीलाई टेर्दैन, भारत स्थित नेपाली राजदूतलाई भेट्न मान्दैन मान्दैनन् भनेर आम सञ्चार माध्यममा आइरहेको छ। त्यहाँको शासकले नेपाललाई महत्त्व दिइरहेको छैन। यो अवस्थामा के हुन्छ? तपाईँ हाम्रो जमिन छिमेकीले मिच्छ भने हामी के गर्छौँ? हामी छोडिदिन्छौँ? छोड्दैनौँ। हामी पहिले छलफल गर्छौँ, छलफल पश्चात हामी नजिकको प्रहरी कहाँ जान्छौँ, प्रहरीले जमिनको मुद्दा हेर्दैन, तर पनि हामी जान्छौँ। यो छलफलले कम्तीमा छोड्छ कि भनेर जान्छौँ। त्योभन्दा पछि मानेन भने अड्डा जान्छौँ, अदालत जान्छौँ, प्रमाण लाग्छौँ। हो, हामीहरूको भनाइ के हो भने कूटनीतिक प्रयास यो नेपाल सरकारले सक्दैन भने अन्तर्राष्ट्रियकरण गरेर हामीले अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा जाने हामीहरूसँग प्रशस्त प्रमाणहरू छन्। त्यो प्रमाणको पहिलो प्रमाण भनेको जनगणना हामीसँग जीवित छ। जनगणना गर्ने व्यक्तिहरू जीवित छन्, उनीहरू बोलिरहेका छन्। र 1816को सुगौली सन्धिको धारा 5 जीवितै छ। सुगौली सन्धि खारेज भएको छैन। यद्यपि खारेज गर्छौँ भनेर नेपालीका छोराछोरी मार्ने मान्छे अहिले सत्तामा छन्। सुगौली सन्धिका विरुद्ध सुरु युद्ध गर्ने मान्छे।
सत्तामा छन्, तर ती सत्तामा रहेका मान्छेले सुगौली सन्धि खारेज होइन, अतिक्रमित भूमिलाई फिर्ता गर्न सकिरहेका छैन। यस कारणले अनुराग छैटौँले देशव्यापी रूपमा आन्दोलन गर्नु परिरहेको छ। कालापानी नेपालकै हो भनेर 1816को सन्धि त्यसको धारा 5 ले बताउँछ। त्यो धारा 5 ले कुन्टियादी नदीलाई नेपालको सिमाना मानेको छ। कुन्टियादी नदी भनेको महाकाली लिम्पिया धुराबाट जुन पानी बग्छ त्यसलाई केन्द्रबिन्दु मान्छ। 1977का प्रमाणहरू जनगणना, 1986, यसरी हेर्दा विभिन्न प्रमाणहरूले र नेपाल सरकारको त्यति बेलाका दार्चुलाको चाहिँ मालपोत कार्यालय, जुन दार्चुला र बैतडीको एउटै मालपोत कार्यालय थियो, त्यो मालपोत कार्यालयका रसिदहरू, भरपाईहरू, यी व्यापक तमाम प्रमाण हुँदाहुँदै पनि नेपाल सरकारले जुन प्रकारले खुट्टा कमाइरहेको छ, जुन प्रकारले पहल गरिरहेको छैन, अन्तर्राष्ट्रियकरण गर्न डरिरहेको छ। कतै केपी ओली डायलिसिस गर्दा गर्दै यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्यो भने सँगै पट्ट जाने होइन कि ज्यानको सँगसँगै भन्ने चिन्ता पनि देखिन्छ। हामी भन्छौँ मान्छे जीवनभरि बाँचिरहन्न, मृत्यु निश्चित छ, तर हिम्मत गर्यो सरकारले, केपी ओली सरकारले हिम्मत गर्नुपर्छ र विशेष गरेर केपी ओलीले हिम्मत गरेर कुटनीतिक पहलले हिँड्न भने अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय अदालत जानुपर्छ। अदालतले मान्छे कति बलियो छ, त्यसका पछि कति शक्ति छ भनेर निर्णय गर्दैन, प्रमाणका आधारमा निर्णय गर्छ र हामी प्रमाणका आधारमा बलियो छौँ। यस कारणले हामी अन्तर्राष्ट्रिय अदालत जानुपर्छ। अहिले कालापानीको भूमि मात्रै होइन, देशको तराईका कैयौँ भूमिहरू अतिक्रमित छन्। यो मौका भनेको हामीले तराईमा गायब पारिएका 136वटा पिल्लरलाई फिर्ता गर्ने मौका पनि हो। 136वटा पिल्लरहरूलाई जुन गायब गरेको छ त्यसलाई फिर्ता गर्ने र भारतले जुन तराईका भूमिलाई अतिक्रमित गरेको छ त्यसलाई पनि फिर्ता गर्ने समय हो। यो समयलाई हामीले सदुपयोग गर्नुपर्छ। नेपाल सरकारले यो समयलाई सदुपयोग गर्नुपर्छ हामीले भनिरहेका छौँ। हामीले सरकारका विरुद्ध मोर्चाबन्दी गरेका छैनौँ। हामीले सरकारलाई सचेत गर्न आन्दोलनहरू गरिरहेका छौँ। सरकारलाई बलियो बनाउन आन्दोलन गरिरहेका छौँ। सरकारलाई हिम्मत दिन आन्दोलन गरिरहेका छौँ। तर सरकारलाई बलियो बनाउन दिने जुन हिम्मत छ त्यति बेला हामीले जनतालाई सचेत पार्न मसाल जुलुसहरू निकाल्ने गर्छौँ। हिजो मात्रै राष्ट्रिय जनमोर्चाको मसाल जुलुस सम्पन्न भयो, तर देशका विभिन्न ठाउँमा भइरहेका राष्ट्रियताका पक्षमा भइरहेका आन्दोलनहरूलाई सरकारले दमन गर्ने काम गरेको छ। यसको हामी भर्सना गर्न चाहन्छौँ। पाल्पामा राष्ट्रिय जनमोर्चाले निकालेको मसाल जुलुसलाई त्यहाँको प्रशासनले दमन गर्यो, त्यसको हामी भर्सना गर्न चाहन्छौँ। सुप्रिम कोर्टले कालापानी र राष्ट्रियताको विषयमा भइरहेको आन्दोलनलाई दमन नगर भनेर भन्दा पनि प्रशासनले कैयौँ मान्छेहरूलाई गिरफ्तार गरिरहेको छ। यद्यपि कुनै पार्टीलाई, कुनै व्यक्तिलाई प्रतिबन्ध लगायो होला, तर राष्ट्रियताको पक्षका आन्दोलनलाई जब सर्वोच्च अदालतले भनेपछि त्यो गिरफ्तार गर्नुहुन्न र गिरफ्तार गरिएका राष्ट्रियताको आन्दोलनमा गिरफ्तार गरिएका सम्पूर्ण नागरिकहरूलाई रिहाई गर्नुपर्छ। हामी।